Hello everyone, good afternoon and दर्शन नमस्ते। सो सबैलाई मेरो नयाँ भ्लगमा स्वागत छ अनि मेरो नयाँ साथी विथ न्यू फ्रेन्ड। ल आज चाहिँ हामी यता ठ्याक्कै सभागृहतिर छौँ होइन। अनि यहाँ चाहिँ पनि साइग्रेसको इभेन्ट चल्दैछ। सो हामी चाहिँ यता सबजना यता आइरहेको छौँ। World tour with Saigrace event चल्दैछ होइन। सो हामी चाहिँ अनि यतातिर आउँदैछौँ अनि यता चाहिँ सबजनाको लाइन देख्न सक्नुहुन्छ। यो चाहिँ सबको भित्र छिर्ने लाइन हो। अनि सो मैले भ्लग चाहिँ बनाइरहेको थिइनँ अनि यहाँ नयाँ साथी पनि भेट गर्नुभयो अनि मलाई अल्छी लागिरहेको थियो यस्तो घाममा बनाउनु चाहिँ। अनि नयाँ साथी आएपछि यस्तो जोस जाँगर चलेर भिडियो स्टार्ट हानिदिइरहेको छु। अनि उहाँ पनि एक्लै आउनु भएको रहेछ अनि म पनि एक्लै। सो भेट भइहाल्यो, सँगै पऱ्यो अनि भिडियो स्टार्ट हान्यो दुईजनाले, केही छैन, यसो रमाइलो गर्दै। एक्लै भएर मात्र अल्छी लाग्यो हो, दुईजना भएपछि अलिकति जोस चलो र। सो यो चाहिँ सब यो लाइनमा हुन्, शीतल शीतल खोज्दै बसिरहेन अहिले चाहिँ इभेन्ट सुरु नभइसकेर। त्यही हो, हामी चाहिँ भित्र छिरिसक्यो। अनि इभेन्ट चाहिँ यतातिर स्वास्थ्य सभागृहभित्र हो क्यारे, त्यहाँ जाँदैलाई पुरा लाइन छ यार। के गर्मीमा बस्नलाई घाममा एकदम बाफ आइरहेछ होइन। आउनु जाउँ।
ए कुद्न भाइ।
आमामा खुलेपछि त के हो यस्तो, अलि अगाडि जाउँ आउनु। ए भाइ लाइनमा बस्यो मान्छे अहिले त के हो यो? यो लाइन हो, लाइन पालो मिच्ने। आफै देखिनु पर्यो यो भिडमा यतातिरबाट।
यता छ मै, हामीले कसैले देखेको रहेछ भने सबैले लाइक सेयर कमेन्ट सब्सक्राइब
हानौँ हानौँ।
सिट चाहिँ हेरिहाल्नु है तपाईँको र मेरो चाहिँ।
यो के हो यस्तो यो? आमामा गर्मीमा मरिने भयो। पुरै प्याक छ है, हामी त यता कता कता यतै अडियो पुरै सिट त फाइनल्ली फुल भइसकेको रहेछ होइन। अनि हामी चाहिँ यतातिर छौँ। गर्मी यार गर्मी। हामी यत्तिकै खुसी छौँ यहाँ बस्न भने पनि। कुर्सीमा त कहाँबाट पाउनु, भुइँमा बस्नु परेछ, गाह्रो छ। हामीलाई आनन्दको रेड कार्पेट छ है यहाँ बस्नको लागि। राख्छन् अहिले, बसाउँछन् बसाउँछन् अहिले। हामी रेड कार्पेटमा बस्न रहेका छौँ। बालेनमा कहाँ फ्रान्समा गएर रेड कार्पेटमा हिँड्यो भनेर न्युज आइरहेको छ, हामी पनि रेड कार्पेटमा बसिरहेको छौँ रे। हो भने
पऱ्यो।
दाइ तपाईँको नि भ्लग हो?
भ्लग।
भ्लग हो? के छ नाम?
हजुर, बुद्ध छेत्री छ।
के छ नाम? ल हामीलाई सब्सक्राइब गर्नु है, अमृत पौडेल।
भइहाल्यो नि, स्योर।
तपाईँ कति छ?
हजुर, मेरो त सब्सक्राइबहरू खासै छैन, सुरुमा हो।
तपाईँ कति छ सब्सक्राइब? हामी सबै सुरुमा हो, ऊ पनि ऊ पनि ऊ पनि, तिनजना एकै ठाउँमा।
तिनटै एउटै।
सबै मिलेर अगाडि बढ्नुपर्छ गाइज होइन।
पऱ्यो है कसैलाई।
यहाँबाट।
यताबाट लुट पारेको।
फोटो खिचिरहने यतैमा कहाँ प्रगति दुनियाँको देखियो डाहै भएन, त्यहीबाट सुरु गर्नु पर्यो। यत्तिको चाहिँ हुनु पर्यो। बोल्ने पालो आएन है।
प्रगति दुनियाँको देखियो, प्रगति दुनियाँको देखियो, खोइ कहिले
दुनियाँको देखियो डाहै भएन।
प्रगति दुनियाँको देखियो, खोइ कहिले। कोसिस धेरै गर्दा गर्दै पनि जिन्दगी दुनियाँलाई खुसी पार्ने दौडमा थिएँ म। दुनियाँलाई खुसी पार्ने दौडमा थिएँ म, आफ्नै खुसी कहाँ छुट्यो थाहा नै भएन, आफ्नै खुसी कहाँ छुट्यो थाहा नै भएन। नमस्ते काठमाडौँ, नमस्ते काठमाडौँ, नमस्ते काठमाडौँ। एकचोटि सबैजनालाई नमस्ते काठमाडौँ। साइक्लिस्टसँग मनका कथामा यहाँलाई स्वागत छ। साइक्लिस्टसँग मनका कथामा यहाँलाई स्वागत छ। आज पनि यहाँको कथा र लेखहरू लिएर आएका छौँ। साइक्लिस्टसँग मनका कथामा अब कथा रहेको छ काठमाडौँको। साइक्लिस्टसँग मनका कथालाई यहाँहरूमाझ ल्याएर सहयोगी भूमिका खेलेको छ क्यानेडियन स्टडी सेन्टरले। बडालज्यूले भन्नुभएको छ, यदि मन मरेपछि मायाले छुँदा पनि दुख्छ, मन परेपछि चिमोट्दा पनि कहाँ दुख्छ। यसो हेर्दाखेरि मेरो नाक पनि ठुलो होला, दाँत बाङ्गो होला, कपाल त्यति राम्रो नहोला, तर पनि तपाईँले किन मन पराउनु भएको भने मलाई तपाईँले स्वीकार गर्नुभएको हो नि त। त्यही भएर म राम्रो देखिएको मात्र हो, तर वास्तवमा मभन्दा राम्रो तपाईँहरू हुनुहुन्छ।
कस्तो माया गर्ने अडियन्स छ होइन, हामीसँग बाहिर पनि हुनुहुन्छ। मैले सुनेअनुसार लगभग 300 जना बाहिर साइक्लिस्टलाई कुरेर बसिरहनु भएको छ अरे। एकचोटि हजुरले भेटिदिन पाए अझै राम्रो हुन्थ्यो।
मलाई थाहा छ यो अन्याय हुनसक्छ यदि म यहाँ आइनँ भने, तर म बाहिर भएको अडियन्सलाई एकचोटि उहाँहरूलाई हेलो भनेर आउँछु है।
ओके बस,
भन तिमी चाहिँ कहाँ अहिले खिच न।
साइरस भाउजूसँग फोटो खिच्दै
अहिले पछि खिच है तिमी।
अब दाइसँग त भेट भएन, नहुने भइहाल्यो।
को कोले चिन्नुहुन्छ गाइस? Subscribe for two.
दाइ उठा भाउजूलाई
Thank you so much Suman, मलाई यहाँसम्म पुग्नुभयो। कुबेर कन्टिन्यू गर गीत।
म यहाँ बाटो खाली गरेँ। यतिकै आएपछि त कसो भिडियोमा नआउला नि।
सरी है, माथि बस।
ल यार लग्यो सँगसँगै हामी दाजुलाई।
तिमी छौ र यो यात्रामा चलिरहेको छु, अन्धकारमा भए पनि झल्झल्ती बोलिरहेको छु। त्यस्तो दिन नआओस्, तर तिम्रो साथ छुट्यो भने मलाई थाहा छ भोलिपल्टै सडकमा म लडिरहेको हुन्छु। त्यो ढल्न नदिनको लागि तपाईँहरूको ऊर्जा हो, त्यो बल्नको लागि तपाईँहरूको ऊर्जा हो, र ममा केही क्षमता छैन तैपनि चल्नको लागि तपाईँहरूको ऊर्जा हो। त्यस कारणले घोडाले आफ्नो ऊर्जा घाँसबाट पाउँछ, बाघले मांसाहारबाट पाउँछ भने मैले पाउने ऊर्जा भनेको तपाईँको प्रेम हो।
ल है भाउजू, जाम जाम। दाईको खराब बानी भन्नलाई भाउजू जाँदै, दाईलाई भेट्न भाउजू जाँदै। बसौँ बसौँ।
सर्वप्रथम सम्पूर्णमा नमस्ते।
कता गएको?
क्वेसन के थियो स्वीकृतिजी?
प्रज्वल भाइ, एउटा माइक छ, माइक छ, मेरो खराब
फेरि भन्नु। मलाई याद नर्नुहोस्। ए, त्यसो भए त्यस्तो चढेको के भन्नु के भन्नु हजुर?
एउटा मात्र हो।
एनिवेज, राम्रो बानी भन्ने भए त म लिस्ट भनिदिन्थेँ होला, तर नराम्रो बानी चाहिँ पनि भन्नु पऱ्यो नि है। मान्छे भएपछि राम्रो नराम्रो दुवै हुन्छ।
दाइ अगाडि नउभिदिनु न हौ।
र साइक्रेसीको नराम्रो बानी चाहिँ मलाई के लाग्छ भने खाना म पस्किन्छु होइन, खाना पस्किन्छु, खाना खान आइसु है भन्छ, हुन्छ भन्छ, अनि 5 मिनटसम्म बोलाउँदा पनि आइसिन्न। अब त्यो बानी परिसक्यो, पस्किन्छु, आफू खान्छु, भाँडासाँडा माझ्छु, एकछिनमा आइसिन्छ है, सरी है भनिन्छ। तर मैले बुझेको छु कि उहाँ के भन्छ भने एकैछिन एउटालाई कल गर्नु छ, एकैछिन यो अपलोड गरिहाल्छु, फेरि भोलि अरू अडियन्सहरूले सुन्नुहुन्छ, त्यही भएर म भ्याइहाल्छु है भनिन्छ कि। त्यही भएर मैले बुझेको छु उहाँले चाहिँ आफ्नो कामलाई पूजा मान्छिन्छ, भगवान् मान्छिन्छ। र अर्को एउटा पनि कुरा जोड्न चाहेँ, अघि उहाँ बहिनीले कस्तो मिठो भन्नुभएको थियो, नरिसाउनु स्मिता दी भनेर। म रिसाउँदिनँ, मेरो श्रीमानलाई यति धेरै माया गर्ने मान्छे पाउँदा म रिसाउँछु होला त? म त्यस्तो प्राउड फिल गर्छु, यति माया गर्नुहुन्छ उहाँलाई, यति साथ दिनुभएको छ, यस्तो गर्मीमा पनि धैर्य गरेर बसिरहनु भएको छ। I am so proud of you Mister Sai Krishna.
जस्तो लाग्थ्यो, तर तिमी आएर झन् अन्धकार भइदियो।
आँखा छेक्दिएँ मैले तपाईँको।
केटालाई थाहा हुन्छ केटीले बहाना बनाउँदैछ भनेर, किन बदलेको हो भनेर। बल्ल उसले आफ्नो मुख खोल्छ र भन्छ, पीडाको भारी मैले बोक्नै सकिनँ, पीडाको भारी मैले बोक्नै सकिनँ, मनको कुरा मैले पोख्नै सकिनँ, मलाई थाहा छैन तिमी किन बदलेकी हौ, ग्रिन कार्डले लाँदा पनि मैले रोक्नै सकिनँ। तिमी हिरा म धातु, तिमी हिरा म धातु कुरै मिलेन, तिमी राहु म केतु कुरै मिलेन। हिजोसम्म उद्देश्य सोध्नेले आज हैसियत सोधे, तिमी पिज्जा म साटो कुरै मिलेन। तर त्यो नाम सुन्दै मक्ख पर्ने, देख्दैमा छटपटी गर्ने, क्लास छोड्ने मन नै छैन, एक झल्को उसलाई हेर्नै पर्ने, एकतर्फी माया गर्ने मजा छुट्टै थियो। चाहे मतलब गरोस् या नगरोस्, बर्थडेमा स्पेसल गिफ्ट दिनै पर्ने, उसको बाटो ढोग्नै पर्ने, प्रोफाइल स्टक गर्नै पर्ने, एकतर्फी माया गर्ने मजा छुट्टै थियो। जो मान्छेले पीडा भोगेको हुन्छ नि, जो मान्छेलाई चोट लागेको हुन्छ, जो मान्छेले इँटा खाएको हुन्छ, उसलाई सानोतिनो रोडाले हान्दा केही फरक पर्दैन, किनभने उसले त्यो सहन सक्ने शक्ति कमाइसकेको हुन्छ। जो मान्छेले सहन सक्ने शक्ति कमाएको हुन्छ उसलाई आलोचनाले फरक पर्दैन, उसलाई प्रशंसाले पनि छुँदैन। उसको एउटै मात्र उद्देश्य हुन्छ कि म हिजोभन्दा आज राम्रो गरिमा कसरी बनौँ, म आजभन्दा भोलि राम्रो गरिमा कसरी बनौँ र मेरो बाबुआमाको गरिमा कसरी उच्च राखौँ भनेर। तपाईँले त्यो सङ्कल्प लिइसक्नु भएको छ। तपाईँको बाबु जहाँ हुनुहुन्छ माथिबाट तपाईँलाई आशीर्वादका हातहरू तपाईँको शिरमा सधैँ दिनुहुन्छ, त्यो मलाई विश्वास छ। कति राम्री हुनुहुन्छ है तपाईँ। उसले नेपाल टेलिभिजनमा आँखी झ्याल भन्ने कार्यक्रम हेर्छ र त्यहाँ कस्तो मिठो पत्रकारिता गरेको देख्छ। तर जसै उसले कलाकारिता अगाडि बढाउनको लागि नाच पनि सिक्नुपर्छ भन्ने थाहा पाउँछ, ऊ स्कुलमा डान्स सिक्न थाल्छ। तर डान्स पनि भने जस्तो सजिलो हुँदो रहेनछ। डान्स सिक्यो भने दुई पिरियड पढ्न पर्दैन भनेर उसले डान्स सिक्छ, तर जहिले पनि एउटै बिटमा मात्रै डान्स टिचरले डान्स सिकाउनुहुन्छ। त्रिशुली बगेर मर्स्याङ्दी खान परेछ, तिम्रो माया लौ मलाई रक्सी झैँ चढेछ, घुँडा टेक्ने टाक धुम धुम टाक।
सो फाइनल्ली अब चाहिँ साइग्रेसको इभेन्ट्स पनि सकिसकेको छ अनि हामी पनि बाहिर निस्किसक्यौँ। दुईजना, अरू दुईजना कता सँगै बसेर हल्ला गर्दै थिए, कता गए गए, निस्केपछि हराइहाले। ऊ उतापट्टि लाइन देख्न सक्नुहुन्छ, उताबाट निस्किरहेको छन् अरू, हामी चाहिँ यताबाट निस्केर घुमिसक्यौँ। मान्छे टन्नै यहाँ बाहिर एउटा भित्र नअटेर बाहिर पनि अरू कम कम त्यहाँ कति दुई तिन 300 जना जति बाहिर थिए भन्दै थिए। त्यो बेला साइग्रेस बाहिर हेलो मात्र गरेर आउँछु भनेर आएको थियो। हुलमुलमा एकजनाको खुट्टा पनि भाँच्यो भन्ने सुन्नमा आएको थियो। यो चाहिँ ब्याड न्युज सुनेको छौँ होइन। सो गेट वेल सुन भन्न चाहन्छु। अनि अब यस्तै भयो, रमाइलो भयो जे भयो नि।
सो अब चाहिँ हामी निस्किसक्यौँ अनि अब चाहिँ यो भ्लगलाई त इन्ड पनि गर्नुपर्ने हुन्छ। सो नेक्स्ट भिडियोमा भेटौँला। ओल्ड टुल विथ साइग्रेसको काठमाडौँ इभेन्ट पनि हेरियो। सो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि सो अब चाहिँ नेक्स्ट भिडियोमा भेट्छौँ है त।